नमस्कार साथीहरू, के लाग्छ त हजुरहरूलाई, यसपालि पोखरा एडभेन्चर्सले आफ्नै नेपाली टिमको बलबुतामा च्याम्पियन बन्न सक्छ त?
Are you comedy me?
के अघिल्लो वर्षभन्दा के फरक गर्न खोजिरहेको जस्तो लाग्छ? साथीहरू, अघिल्लो वर्ष धेरै खेलाडीहरू फ्लप भए, टिम 7 मध्ये दुईटा मात्र खेल जितेको थियो। तर पनि पोखरा एभेन्जर्सको फ्यानहरूले अझै पनि आशा चाहिँ के राखिरहेका थिए भनेदेखि अब आउने सिजनमा हामी यस्तो कमब्याक गर्छौँ कि बबालै गरिदिन्छौँ भनेर सबैजनाले सोचिरहेका थिए। तर कस्तो बबाल भयो त यसपालि, यही कुराहरू हामी हेर्नेछौँ। साथीहरू, सबैजनाले सोचेका थिए कि यसपालि चाहिँ पुरै चेन्ज गर्छन् यिनीहरूले, एक दुईजना राखेर सबैजनालाई चेन्ज गरेर नयाँ बबाल टिमहरू ल्याउनुपर्छ अनि खत्रै खेल्नुपर्छ भनेर सबैजनाले सोचेका थिए। तर त्यो भएन। उनीहरूले 7 जना प्लेयरलाई रिटेन गरेका छन् र बाँकी रहेका खेलाडीहरूलाई रिलिज गरेका छन्। रिलिज हुनेमा अलि नाम चलेको भनौँ सुनम र दिलीप नाथ रिलिज भएका छन्। उनीहरू क्याटेगोरी एमा पर्दथे र अब रिटेन गरेका खेलाडीहरूले चाहिँ कस्तो प्रदर्शन गरेका थिए त अगाडि वर्ष भनेर भन्दाखेरि दुई तिनजना जुन नामै गनेर पुर्याउने खालका खेलाडीहरूले चाहिँ ओहो भनेर भन्ने खालको चाहिँ गेम भएको थियो, नत्र 7वटा गेम मध्ये दुईटा मात्र जित्नुपर्ने त्यस्तो त थिएन होला पक्कै पनि। रिटेन गरेका खेलाडीहरूमध्ये कुशल भुर्तेल आफैमा पनि मार्की प्लेयर भइहाले, उनी क्याप्टेन पनि भइहाले। सागर ढकाल र आकाश चन्द क्याटेगोरी एबाट उनीहरू फेरि रिटर्न भएका छन् भनेदेखि किरण थगुना र विपिन खत्रीलाई क्याटेगोरी बीबाट रिटर्न गरिएको छ। साथीहरू, किरण थगुना त समझमा आउँछ, ठिकै छ, भर्खरै नेसनल टिममा पनि डेब्यू गरेका छन्, उनलाई अब ब्याक गरेर राम्रै छ। तर विपिन खत्री अघिल्लो साल पनि खासै चलेका त थिएनन्, तर पनि घरेलु लिगहरूमा चाहिँ घरेलु गेमहरूमा अलिकति प्रदर्शन गरेको भएर नै उनलाई फेरि ठाउँ दिएको हो कि जस्तो लाग्दछ। दिनेश खरेल र रितराज दास। साथीहरू, दिनेश खरेलले धेरै खेलहरूमा ओपनिङ पनि गरेर टिमलाई एकदम राम्रो पोजिसनमा लिएर जान कोसिस गरिरहेका थिए। दिनेश खरेल र रितराज दास यिनीहरू क्याटेगोरी सीबाट छानिएका छन्। साथीहरू, यसो हेर्दाखेरि उनीहरूले अहिले ब्याटिङमा बढी फोकस गरेको हुन् कि जस्तो देखिरहेको छ। पोखराले अहिले ब्याटिङलाई चाहिँ अलिक बढी फोकस गरेको जस्तो देखिन्छ। सायद बाँकी रहेको पोजिसनको लागि उनीहरूले बलर या भनौँ बलर अलराउन्डर छान्ने छन् कि जस्तो देखिन्छ। र बाँकी रह्यो विदेशी खेलाडीहरू आइसकेपछि टिमको कम्बो त एकदम मिलि नै हाल्छ, त्यही भएर पनि उनीहरूले अहिले यही खेलाडीहरूलाई नै ब्याक गरेको हुन् कि जस्तो देखिन्छ। साथीहरू, सबै खेलाडीहरू अहिले फर्ममा आइसकेका छन्, त्यही भएर पनि अब आउने सिजनमा सायद यो पटक चाहिँ पोखराको समर्थकहरूले दुःख मान्नु पर्ला जस्तो देखिँदैन।
Oh my God!
हजुरहरूलाई के लाग्छ, यो पटक पनि पोखरा फेरि दुःख मान्दै निस्किने हो कि होइन, यस पटक चाहिँ बवालै गर्छ जस्तो लाग्छ? आफ्नो धारणा कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै यस्तै भिडियोहरू लिएर म आउने नै छु। अहिलेको लागि यति नै। जय नेपाल, जय देश।